के गर्नलाई यो ठाउँमा बोलाउनु भएको छ भन्दाखेरि परमेश्वरको राज्यमा उभिनका निम्ति। आमेन। परमेश्वरको के छ अरे? परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा छ। भन्नुहोस् त, मेरो टपिक यो हो है। भन्नुहोस् त, परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा छ। हालेलुया। आज त मात्र त्यो एउटा भूत आएर तपाईलाई छोयो भने तपाईँ, तर शक्ति बोक्ने व्यक्तिलाई नि जस्तो सुकै शासक अनि फौजहरू आए तापनि तपाईँ र मेरो सामान्य उभिन सक्दैन। हालेलुया। परमेश्वरको वचनले के भन्दछ? हजारजना तिम्रो दायाँपट्टि, हजारजना तिम्रो बायाँपट्टि आउला, तर तिम्रो आँखाले अवलोकन गर्नेछ, तर त्यो तिम्रो नजिक आउन सक्ने छैन। आज हाम्रो नजिक आउन चाहिँ सक्ने छैन, किनभने आज परमेश्वर चाहिँ तपाईँ अनि मेरो पक्षमा उहाँ चाहिँ उभिनु भएको छ। हालेलुया। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि आज परमेश्वरको कुरा, परमेश्वरको राज्य चाहिँ कुरामा होइन है, शक्तिमा छ। कुरा मात्र हामी गरेर हिँड्छौँ, कुरा होइन है प्रिय, शक्तिमा छ। हालेलुया। शक्तिमा उभिने व्यक्ति, शक्तिमा हामी चाहिँ दह्रो खडा हुने व्यक्ति, त्यसरी परमेश्वरले त्यसरी मन पराउनुहुन्छ। सबैजनाले दोस्रो तिमोथी 1:7 पद पल्टाउनुहोस् त। दोस्रो तिमोथी 1:7 पद, त्यसपछि म सरस्वती जानेछु। 1:7 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयम। जब शत्रुले एउटा व्यक्तिले चाहिँ जब अधिकार गर्न खोज्दछ अनि उनले चाहिँ तपाईँ अनि मलाई चाहिँ के गर्छ? नोकर बनाउँछ। जब नोकर बनाउँछ, नोकर जहिले पनि पितासँग हुँदैन। नोकर चाहिँ जहिले पनि काम मात्र गर्छ, उसको फ्रिडम हुँदैन, उसले चाहिँ चाहेको ठाउँमा जान पाउँदैन, जहाँ मन परेको ठाउँमा जान पाउँदैन। अनि ऊ चाहिँ एउटा अधीनतामा बसिराखेको हुन्छ। जब एउटा बिमारी, जब जुन एउटा आत्माले जुन राज्य गरिराखेको हुन्छ, आज त्यो दुष्ट आत्माले जब एउटा बिमारी बनाइराखेको हुन्छ, ऊ चाहिँ चाहेको जस्तो खान पाउँदैन, चाहेको जस्तो ऊ चाहिँ हिँड्न पाउँदैन, जिउन पाउँदैन, सोच्न पाउँदैन। अनि उसको जीवनमा चाहिँ यति साह्रो डिप्रेसनका कुराहरू पुग्दछ, यति साह्रो एन्जाइटीका कुराहरू पुग्दछ, अनि यस्तो डरलाग्दो कुराले चाहिँ उसलाई चाहिँ सोसाइटीतिर पनि डोर्याउँदछ। तर आजको दिन चाहिँ म यो घोषणा गर्न चाहन्छु, परमेश्वरले चाहिँ तपाईँ र अनि मलाई चाहिँ डरको आत्मा, नाशको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा परमेश्वरले दिनुभएको छ। हालेलुया। अनि जब हामी चाहिँ यो शक्तिले चाहिँ नाश गर्नका निम्ति नि एउटा आत्मा चाहिँ हो पवित्र आत्मा। जब पवित्र आत्माले चाहिँ जहिले पनि तपाईँ अनि मलाई चाहिँ छुन चाहनुहुन्छ, पवित्र आत्माले चाहिँ जहिले पनि तपाईँ अनि मेरो जीवनमा आइकन राज्य गर्न चाहनुहुन्छ। अनि पवित्र आत्माले चाहिँ जहिले पनि एउटा असल ठाउँहरूलाई खोजिकन अनि पश्चातापी हृदय खोजिकन उहाँ चाहिँ हिँडिराख्नुहुन्छ। जब हामी पश्चाताप गरिकन हामी परमेश्वरको राज्यमा हामी फर्किन्छौँ, तब पवित्र आत्मा आइकन तपाईँ अनि मेरो जीवनमा कार्य गर्नुहुन्छ। आमेन, आमेन। हेर्नुहोस् है, शत्रुले चाहिँ तपाईँ अनि मलाई चाहिँ प्रभु येशूको धर्मपुत्र अथवा राज्य गर्ने अधिकारी भएको चाहिँ उसले चाहिँ चाहँदैन। शत्रु चाहिँ म गएको हप्ता पनि, गएको वचनमा पनि मैले के बोलिराखेको थिएँ भने तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ दासत्वको आत्मा होइन तर धर्मपुत्र हुने आत्मा परमेश्वरले दिनुभएको छ। किनभने आज हामी चाहिँ दासत्व भएर जिउने आत्मा होइन, तर परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो परमेश्वरको अधिकार चलाउने त्यो धर्मपुत्र हुने आत्मा तपाईँ र मैले पाएका छौँ। आमेन, आमेन। परमेश्वरले चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ जहिले पनि हामी चाहिँ बोलेको मात्र परमेश्वर चाहनुहुन्न, हामीले काम गरेको पनि परमेश्वर चाहनुहुन्छ। जब याकुबको पुस्तकमा हामी पाउँदछ भने के काम बिनाको विश्वास चाहिँ मरेतुल्य हुनेछ भनेको छ। जब विश्वास, किनभने आज हामी चाहिँ बोल्छौँ, धेरै कुराहरू बोल्छौँ, धेरै कुरा चाहन्छौँ, धेरै कुराहरू खोज्दछौँ, तर परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ आज परमेश्वरको राज्यमा उभिएको परमेश्वरले चाहनुहुन्छ। हालेलुया। सबैजनाले पल्टाउनुहोस् त पहिलो कोरिन्थी 4 अध्यायको 20 पदलाई।
किनभने परमेश्वरले राज्य कुरामा होइन तर शक्ति,
आमेन।
किनकि
किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ।
आमेन।
कुरामा हुँदो रहेछ त, कुरामा होइन है, कुरामा होइन है हजुर। आज परमेश्वरको राज्य चाहिँ शक्तिमा छ। आज परमेश्वरको शक्तिको लागि नि तपाईँ एकजनाले कहिले पनि परमेश्वरको राज्यमा शक्तिमा उभिनलाई धेरै गाह्रो पर्छ। आज तपाईँको लागि उभिदिनलाई नि तपाईँको परिवार, मण्डली परिवार, अग्रजहरू चाहिँ एकदमै आवश्यकता पर्छ। जब हामी एकजना मात्र उभिन चाहन्छौँ भने, खोज्दछौँ भने आज हामी कतिपय त सक्दैनौँ, हामी थकित हुन्छौँ, हामी कमजोर भइपठाउँदछौँ। तर परमेश्वरको राज्यको लागि हामी चाहिँ जब ग्रुप एउटा टिम मिलिकन हामी उभिन्छौँ भने परमेश्वरको राज्यहरू आउन थाल्छ। आमेन, हालेलुया। आज यो मण्डलीको लागि पनि आज एकजनाले व्यक्ति, एकजनाको व्यक्तिको मात्र शक्तिले चाहिँ परमेश्वरको राज्यमा शक्तिहरू आउन गाह्रो छ। त्यस कारणले गर्दाखेरि धेरै दिदीबहिनीहरू, दाजुभाइहरू, वर्सिप टिमहरू चाहिँ उभिन जरुरी छ। जब हामी चाहिँ शक्तिमा उभिन्छौँ, एउटै आवाजमा उभिन्छौँ, तब मात्र परमेश्वरको राज्य ल्याउन सकिन्छ। जब यो घटना कहाँ छ भन्दाखेरि जब यहोशूको पुस्तकमा हामी के पाउँछौँ भने जब उनी चाहिँ एडन नदीबाट इजरायली जातिहरू जब त्यो एडन नदी पार गरिकन त्यहाँ पारिपट्टि तरे, अनि त्यहाँ तर्दै गर्दाखेरि चाहिँ जब त्यो एरियोको ठुलो पर्खाल थियो, अनि त्यो पर्खालको लागि चाहिँ 7जना त्यो पुजारी चाहिँ एउटै आवाजमा तुरै बजाउँदै गर्दाखेरि त्यहाँ चाहिँ त्यो एरियोको पर्खाल चाहिँ भट्केको छ। त्यो चाहिँ एउटा शक्ति थियो, किनभने एकजना यहोशूको एउटा बल जपतीले मात्र त्यो चाहिँ पर्खाल ढलेको होइन, अनि एकजना पुजारीको आवाजले मात्र पनि त्यो पर्खाल ढलेको होइन, किनभने 7जना पुजारी चाहिँ एउटै आवाजमा तुरही बजाउँदथ्यो, अनि त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ पर्खाल ढलेको छ। हालेलुया। आज तपाईँ र मेरो जीवनमा पनि आज शत्रुले यस्तो डरलाग्दो तरिकाले त्यो पर्खालहरू बनाइराखेको होला, शत्रुले यस्तो डरलाग्दो कुराले आज त्यो घेराबन्दी बनाइराखेको होला। सक्दैनस्, तैँले सक्दैनस्, त हुँदैनस्, तैँले केही पनि गर्न सक्दैनस् भनेर कतिपय तपाईँ अनि मेरो जीवनमा भनिराखेको होला। तर आजको दिन चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ आजको दिन चाहिँ तपाईँ र मेरो दिन हो। आजको दिन चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ? छुटकाराले स्वतन्त्र गर्नुहुन्छ। आज तपाईँले जब भन्नुहुन्छ आजको दिन चाहिँ म सक्दिनँ भन्ने कुरालाई म सुन्दिनँ, म सक्छु, म उभिन्छु परमेश्वरको राज्यको लागि भनिकन जब तपाईँले भन्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा चाहिँ एउटा शक्ति तपाईँको जीवनमा हालिदिनुहुन्छ। हालेलुया, आमेन, आमेन। हेर्नुहोस् है, ननिदाउनुहोस् ल, निदाउनु भएको हो, हेर्नुहोस् है, ननिदाउनुहोस् ल। यो राज्यको शक्ति अनि राजा चाहिँ येशू प्रभु हुनुहुन्छ। प्रभु येशू चाहिँ यो राज्यको शक्ति अनि राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनिकन जब हामीले यो वचनमा हामी पाउँदछौँ नि, मत्ती 28:20 पदले पनि के भन्दछ भने स्वर्ग अनि पृथ्वीको सम्पूर्ण अधिकार येशू ख्रीष्टलाई दिएको छ। येशू ख्रीष्टले के भनेको छ भने स्वर्ग अनि पृथ्वीको समस्त अधिकार चाहिँ मलाई दिएको छ भनिकन परमेश्वरको वचनले भन्दछ। त्यो अधिकार गर्नका निम्ति पनि एउटा शक्ति चाहिन्छ, एउटा शक्ति बिना अधिकार गर्न सक्दैन। आज तपाईँ र मेरो जीवनमा धेरै कुराले आज यति साह्रो त्यो शक्तिले चाहिँ यति साह्रो तपाईँ र मलाई चाहिँ लाचार बनाइराखेको छ, कमजोर बनाइराखेको छ। तर आजको दिन चाहिँ जब तपाईँले चाहिँ प्रभु येशू ख्रीष्टलाई मेरो सम्पूर्ण जीवन तपाईँले दिँदछु भनिकन जब तपाईँको मुखले भन्नुहुन्छ, स्वीकार गर्नुहुन्छ अनि परमेश्वरले चाहिँ तपाईँको जीवनमा आइकन शक्तिशाली कार्य गर्नुहुन्छ। हालेलुया। हेर्नुहोस् है, गफ नगर्नुहोस्, गफ नगर्नुहोस् ल। प्रकाश 11:15 पद को ख खण्ड कसैले पढ्न सक्नुहुन्छ? प्रकाश 11:15 पद।
हुन्छ, म पढ्नेछु है।
एक हुन्छ।
अनि सातौं स्वर्गदूतले आफ्नो तुरही फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाज गुन्जिए, संसारको राज्य हाम्रा प्रभुको र उहाँका ख्रीष्टको राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ।
आमेन, हालेलुया। चर्को आवाजमा हालेलुया भन्नुहोस् त, अझै हालेलुया भन्नुहोस् त, हालेलुया भन्नुहोस् त। येशू राजा हुनुहुन्छ भन्नुहोस् त, येशू राजा हुनुहुन्छ।
येशूले चाहिँ राज्य गर्नुहुन्छ। येशू ख्रीष्टले नि आजको दिन मात्र होइन, अतीतको समयमा मात्र होइन, तर येशू ख्रीष्टले चाहिँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। अनि उहाँले चाहिँ हिजो राज्य गर्नुहुन्थ्यो भने आज पनि राज्य गर्नुभएको छ भने भोलिको दिनहरूमा पनि प्रभु येशूले चाहिँ राज्य गर्नुहुन्छ। आमेन। अझै आउने दिनहरूमा हामीले हजार वर्षको राज्यको बारेमा पनि हामी प्रचार गर्ने छौँ कुनै दिन, त्यो टाइम मिलेछ भने, है त। किनभने परमेश्वरको राज्य चाहिँ के छ अरे? संसारको राज्य हाम्रो प्रभुको र उहाँका ख्रीष्टको राज्य भएको छ। अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुन्छ, एक दिन मात्र होइन, दुई दिन मात्र होइन, तर प्रभु येशू ख्रीष्टले चाहिँ सदा सर्वदा तपाईँको जीवनमा चाहिँ राज्य गर्न चाहनु भएको छ। आजको दिन तपाईँको दिन हो। के तपाईँले येशू ख्रीष्टलाई त्यो जीवन दिनुहुन्छ? दिनुहुन्छ? एक दुईजना मात्र परमेश्वरलाई दिनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरको राज्यको लागि हामी एक दुईजनाले मात्र होइन, यो चट्टान मण्डलीको सबैजनाले चाहिँ परमेश्वरको राज्य गर्नको निम्ति हाम्रो जीवन दिने व्यक्ति हुनुपर्छ। हालेलुया, हालेलुया।
आमेन।
हेर्नुहोस् है, यसै म एकछिन पछिको बादमा प्रार्थनामा लैजान्छु। जब तपाईँ नि त्यतिकै अलस्य बलस्य भएर बस्नुहुन्छ नि, तपाईँ स्वतन्त्र होइन है हजुर। तपाईँको जीवनमा केही कुराहरू तपाईँ लिएर जानुहुन्छ। फेरि स्वतन्त्र हुनका निम्ति एउटा उत्साहित हुनुहोस्। हालेलुया।
हालेलुया।
जब उत्साहित हुनुहुन्छ भने परमेश्वरको राज्य तपाईँको जीवनमा आइकन घचघचेर हुन्छ। प्रकाश 3:20 पदले के भन्दछ अरे? म ढोका ढकढक्याउँछु, जस्तै मेरो स्वर सुन्छ र ढोका खोलिदिन्छ, म त्यससँग भित्र पसिकन सँगै भोजन गर्नेछु। आज तपाईँको जीवनमा चाहिँ येशूले ढोका ढकढक्याउने हुनुहुन्छ, तपाईँको हृदयको ढोका ढकढक्याउने हुनुहुन्छ। येशू ख्रीष्टको वचनले भन्दछ, याकुब 4:8 पदमा के भनेको छ भने, यदि तिमी मेरो नजिक आउँछ भने म तिम्रो नजिक आउँछु। हालेलुया। आज तपाईँले म चाहिँ यतिको समय यतिको अवस्था मात्र बस्ने छोराछोरी होइन, हामी चाहिँ अझै माथि उक्लिने छोराछोरी हुनुपर्छ। आमेन, आमेन। जब हामी माथि उक्लिन्छौँ, जब माथि उभिन्छौँ, परमेश्वरको राज्य चाहिँ तपाईँ मलाई चाहिँ उचाल्नुहुन्छ। आमेन। निश्चय एकदमै तपाईँको कानको झाले चाहिँ असर पर्न सक्छ, तर पनि फरक पर्दैन भन्नुहोस् त। फरक पर्छ?
पर्दैन।
फरक पर्छ? हेलो दाजुभाइ, फरक पर्छ? दिदीबहिनी, फरक पर्दैन। आमेन। हामी ख्रीष्टको राज्यको लागि उभिने व्यक्ति हो, चट्टान मन्दिरको राज्यको लागि उभिने व्यक्ति हो, राष्ट्रको लागि उभिने व्यक्ति हो। हालेलुया, आमेन। परमेश्वरले तपाईँहरूलाई चाहिँ यस्तो खालको त्यो अधिकार दिनुभएको छ, त्यो शक्ति दिनुभएको छ। आज तपाईँ अनि मलाई चाहिँ त्यो हल्लाउन नसक्ने त्यो शक्ति परमेश्वरले दिनुभएको छ। जसरी यहाँ भन्दछ हिब्रू 12:28 पदले यसरी भन्दछ, यो राज्य चाहिँ हल्लिँदैन, परमेश्वरको राज्य चाहिँ हल्लिँदैन। यसका हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य आराधना चढाउँ। आज हल्लाउन नसकिने त्यो राज्य, त्यो अधिकार पाएको कारणले गर्दाखेरि आज हामीले चाहिँ परमेश्वरको राज्यको लागि हामी कृतज्ञ छौँ। अनि परमेश्वरले चाहिँ चाहेको जस्तो ग्रहण योग्य हामी चाहिँ के चढाउँछौँ रे? आराधना चढाउँछौँ। हालेलुया। आराधना चढाउनुहुन्छ? आमेन। तपाईँको जीवनमा त परमेश्वरको आराधना हुनुपर्छ, तपाईँको जीवनमा त परमेश्वरको शक्ति बग्नुपर्छ, तपाईँको जीवनमा त चाहिँ आज अगमबाणी बोल्नुपर्छ। हालेलुया। Yes, praise the Lord. येशू जिउँदो हुनुहुन्छ, येशू जिउँदो हुनुहुन्छ, येशू जिउँदो हुनुहुन्छ। हेर्नुहोस् है, येशू जिउँदो हुनुहुन्छ। येशू अतीतको मात्र परमेश्वर हुनुहुन्न। अतीतको समयमा येशू ख्रीष्ट जब स्वर्गदूतहरू चाहिँ अगम वक्ताहरूसँग मात्र बोले भने आजको दिन चाहिँ पवित्र आत्मा हरेकसँग बोल्न चाहनु भएको छ, हरेक व्यक्तिसँग बोल्न चाहनु भएको छ।
Yes.
किनभने हाम्रो परमेश्वर अतीतको मात्र परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर चाहिँ हिजोको मात्र परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर आजको पनि परमेश्वर हुनुहुन्छ अनि भोलिको पनि परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। हालेलुया।
Hallelujah.
विश्वास गर्नुहुन्छ?
Hallelujah.
विश्वास गर्नुहुन्छ?
Yes.
येशू ख्रीष्ट हिजोको मात्रै हो?
होइन।
परमेश्वर हिजोको दिनहरूमा मात्र बोल्नुभयो?
होइन।
किनभने आज पनि येशू ख्रीष्ट बोल्नुहुन्छ।
Yes.
आज हरेकको जीवनमा परमेश्वरको शक्ति आज हरेकलाई पनि कार्य गर्न चाहनुहुन्छ। Hallelujah. Praise the Lord.
Amen.
Praise the Lord.
Amen.
हेर्नुहोस् है, यस परमेश्वरको शक्तिलाई म यो कोठाभित्रमा चाहिँ केही परमेश्वरको केही चिजहरू चाहिँ आइकन हरेकको जीवनमा चाहिँ कार्य गर्न लाग्दै गरेको म चाहिँ कुरा चाहिँ फिल गर्दैछु, म आत्मामा के कुरा महसुस गर्दैछु।
Amen.
त्यो आत्मा चाहिँ आज शक्तिशाली रूपमा ह्याप्पी भइकन परमेश्वर चाहिँ पवित्र आत्माको शक्तिशाली उपस्थिति यो ठाउँमा ओर्लिकन आउँदै हुनुहुन्छ। आमेन, आमेन।
आमेन। आमेन।
आज परमेश्वरले चाहिँ त्यो भाँडोहरू खोज्दै हुनुहुन्छ। त्यो भाँडो को हो? परमेश्वरको राज्य खन्याउनका निम्ति परमेश्वर त्यो भाँडोहरू खोज्दै हुनुहुन्छ। त्यो भाँडो चाहिँ को हो? तपाईँले भन्नुहोस्, त्यो भाँडो चाहिँ को हो? त्यो भाँडो को हो भन्नुहोस् त? त्यो भाँडो म हो। यस, त्यो भाँडो म हो।
Yes, yes. Yes.
Everybody, त्यो भाँडो म हो। यस, तपाईँले कुरा बुझ्नुहुन्न, कुरा बुझ्नुहोस् न, छिट्टो कुरा बुझ्नुहोस् न। परमेश्वरको वचन के भन्दछ अरे? ढुकुर जस्तै,
सोझो।
साप जस्तै, ढुकुर जस्तै, साप जस्तै, ढुकुर जस्तै, साप जस्तै।
चना। चना। सोझो। चना।
आमेन। हेर्नुहोस् है, ढुकुर जस्तै सिधा पनि हुनुहोस्, साप जस्तै पनि चलाक हुनुहोस्, कुरा बुझ्नुहोस्। Okay, Okay.
Amen. Yes.
हेर्नुहोस् है, परमेश्वरले चाहिँ जब तपाईँ अनि म चाहिँ दानियलको पुस्तक 2 अध्यायको 31 देखि 44 पदमा हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ के भनेको छ भने परमेश्वर चाहिँ हिजो आज सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ भनिकन हिब्रूको पुस्तकले भन्दछ भने त्यहाँ दानियलको पुस्तकमा पनि के भनेको छ भने यो राज्य चाहिँ सदा सर्वदा रहन्छ। आज परमेश्वरको राज्य चाहिँ एक दिनको लागि मात्र होइन, आज यो ठाउँमा शुक्रबारको दिन, आज आराधना गरेको दिनमा मात्र होइन, तर परमेश्वरको शक्ति चाहिँ, परमेश्वरको राज्य चाहिँ तपाईँ यो ठाउँमा मात्र होइन। आज परमेश्वरको राज्यमा तपाईँ जब तपाईँ जाँदै गर्नुहुँदाखेरि पनि त्यो ठाउँमा पनि परमेश्वरको राज्य तपाईँको जीवनमा परमेश्वरले त्यो राज्य राखिदिनु भएको छ। आमेन, आमेन, हालेलुया। परमेश्वर चाहिँ राजा हुनुहुन्छ। आमेन। परमेश्वर त्यो राज्य आज तपाईँको जीवनमा खन्याउन खोज्दै हुनुहुन्छ। आज त्यो भाँडोलाई खोज्दै हुनुहुन्छ। त्यो भाँडो चाहिँ को हो?
Mo.
म हो। आमेन। न त हामी, म हो है। तपाईँ एक्लै एक्लैलाई भन्नुहोस् है, म हो।
Mo.
आमेन।
Yes.
म अहिले तपाईँहरूसँग बोल्दै गर्दाखेरि वा म चिच्याउँदै गर्दाखेरि पनि मलाई एक प्रकार खुसी भइरहेको छ। किन? किनभने म चाहिँ एउटा पाडालाई जितेकन म आएको छु यो ठाउँमा उभिनलाई।
Amen.
आमेन।
Yes, yes.
आमेन।
जब स्वर्ग मेरो पक्षमा खडा हुन्छ भने कसैले पनि मलाई हल्लाउन सक्दैन।
Amen.
आमेन।
Yes.
आमेन।
हालेलुया।
Glory to God.
परमेश्वर जब तपाईँको पक्षमा खडा हुन्छ कसैले पनि तपाईँलाई छुन सक्दैन, तपाईँको अगाडि आउन सक्दैन, तपाईँको नजिक उभिन सक्दैन। तपाईँको नजिक जब त्यो एक प्रकारको शक्ति बोकिकन आएको व्यक्ति तपाईँको नजिक उभिँदै गर्दाखेरि हल्लिन थाल्छ, रुन थाल्छ, कलिन थाल्छ। किनभने तपाईँको पक्षमा चाहिँ परमेश्वर उभिराख्नु भएको छ। आमेन।
Amen. Yes.
म जहिले पनि यो भनिराखेको छु, प्रभु म तपाईँको राज्यमा उभिँदै गर्दाखेरि मेरो बोलीमा मात्र होइन, मेरो ज्ञानमा मात्र होइन, तर तपाईँको शक्तिमा र तपाईँको आत्मामा म उभिन चाहन्छु।
Amen.
आमेन।
Amen.
जब तपाईँ चाहिँ परमेश्वरको आत्मामा तपाईँ उभिनुहुन्छ नि, तपाईँको जीवनमा एक प्रकारको हरेक कुरालाई चाहिँ तपाईँले चाहिँ विजयी बनाइकन ल्याउनुहुन्छ।
Yes.
हरेक कुरालाई चाहिँ तपाईँले चाहिँ तोड्नुहुन्छ। तपाईँको जीवनमा त भट्कीको कुराहरू चाहिँ बढिन थाल्छ। आमेन।
Amen. Amen. Yes.
हेर्नुहोस् है, परमेश्वरको शक्ति त्यसरी छ। त्यसकारण त्यसैले त पावलले के भनेको छ, आज मान्छेले चाहिँ धर्म कर्ममा मात्र आज त्यो शक्तिको कुराहरू गर्दछ। आज मेरो धर्ममा यो छ, मेरो रिलिजनमा यो छ भनिकन भन्दछ। तर पावलले के भनेको छ भने नि, परमेश्वरको शक्ति चाहिँ कुरामा होइन प्रिय, तर शक्तिमा छ भनेको छ। परमेश्वरको राज्य चाहिँ आज परमेश्वरको राज्य चाहिँ कुरामा होइन है, शक्तिमा छ भनेको छ। जब पावलले त्यो वचन लेख्दै गर्दाखेरि कोरिन्थीका मानिसहरूले कतिपय कुरा मात्र गरिराख्थ्यो होला, कोही कोही व्यक्तिहरूले चाहिँ कुरा मात्र गरिराख्थ्यो होला। त्यस कारणले गर्दाखेरि आज पावलले चाहिँ चुनौती दिएको छ, जति पनि तैँले कुरा गर्छस् नि त्यो कुरामा परमेश्वरको राज्य छैन।
तर परमेश्वरको राज्य चाहिँ शक्तिमा छ भनेको त्यहाँ भनेको छ। आमेन। त्यसकारण जब तपाईँ र म पनि जब हात समाउँछौँ अनि तपाईँ र म पनि जब परमेश्वरको राज्यको लागि उभिन्छौँ भने नि परमेश्वरको राज्य अनि परमेश्वरको काम, परमेश्वरको शक्ति चाहिँ त्यो ठाउँमा तपाईँले देख्नुहुन्छ। तपाईँको जीवनमा त केही भागहरू निस्केर गएको, तपाईँको जीवनमा चाहिँ केही कुरा नबनेको कुरा पनि आज बनिँदै गरेको कुरा तपाईँले चाहिँ पाउनुहुन्छ। आमेन। आज तपाईँले फोनबाट पनि कसैले प्रार्थनाको लागि तपाईँले घर चङ्गाइको लागि प्रार्थना गर्दै गर्दाखेरि तपाईँको जीवनबाट चङ्गाइ भएको तपाईँले महसुस गर्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँले कसैको लागि प्रोफेसी गर्दै गर्नुहुँदाखेरि, अगमबानी गर्दै गर्नुहुँदाखेरि त्यो मान्छेको जीवनमा चाहिँ आज एक प्रकारको त्यो काम भएको, आज त्यो अगमबानी चाहिँ पुरा भएको तपाईँले चाहिँ फिल गर्नुहुन्छ। आमेन, आमेन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि आज हामीले चाहिँ बुझ्नुपर्छ परमेश्वरको वचनलाई। किन म जहिले पनि एउटा वचन चलाउँछु, जहाँ प्रभुको आत्मा छ त्यहाँ चाहिँ स्वतन्त्रता हुन्छ। आमेन। जब तपाईँले मेरो जीवनमा चाहिँ आज पवित्र आत्मालाई होइन तर डेमोन स्पिरिटलाई, आज दुष्ट आत्मालाई हामीले चाहिँ हाम्रो जीवनमा धारण गर्छौँ भने नि तपाईँले मेरो जीवनमा चाहिँ परमेश्वरको राज्य आउन सक्दैन। तपाईँले मलाई चाहिँ चिन्ताका कुराहरू, आज रिसका कुराहरू, क्रोधका कुराहरू, घमण्डका कुराहरू, गुदबन्दीका कुराहरू, फुटका कुराहरू, आज व्यभिचारका कुराहरू, अश्लील कुराहरू, आज त्यो कुराले चाहिँ आज तपाईँले मलाई चाहिँ सताउँछ डेमोन स्पिरिटले। आज होली स्पिरिटले जब तपाईँ र मलाई चाहिँ काम गर्दछ भने आज गलाती 5 अध्यायको 22 र 23 पद अनुसार चाहिँ पवित्र आत्माको फलहरू 9वटा फल चाहिँ आज तपाईँ मेरो जीवनमा चाहिँ आउन थाल्छ। आमेन, आमेन। हेर्नुहोस् है प्रिय मण्डली परिवार, म चाहिँ ध्यान दिएकन सुन्नुहोस् परमेश्वरको वचनलाई। परमेश्वरको वचनले के भन्दछ? यूहन्ना 18 देखि हामी हेर्ने भने, सरी यूहन्ना 18 36 र 37 पदमा हामी हेर्ने भने त्यहाँ के भनेको छ भने, येशूले जवाब दिनुभयो, मेरो राज्य संसारको होइन, मेरो राज्य संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए, म यहुदीहरूका हातमा पर्ने थिएन, तर मेरो राज्य संसारको होइन भनिकन येशू ख्रीष्टले भन्नुभएको छ। आज तपाईँ र मैले पनि यो संसारमा राज्य गर्न खोजिराखेका छौँ भने नि आज यो संसार जसरी येशू ख्रीष्टले भन्नुभएको छ, यो संसार मेरो राज्य होइन भनिकन भनेको छ। मेरो राज्य चाहिँ यो संसारको होइन। आज प्रभु येशूले चाहिँ राज्य चाहिँ के कसको गर्नुहुन्छ? स्वर्गको, आत्माको गर्नुहुन्छ। आज हामी कतिपय संसारमा हामी जिउँदै गर्दाखेरि, रहँदै गर्दाखेरि मलाई यो भएन, त्यो भएन, मेरो जीवनमा यो छैन, त्यो छैन भनिकन हामी कस्तो खालको कमजोरी फिल गरिराखेका हुँदछौँ, कस्तो खालको हामी चाहिँ कमजोरी फिल गरिराखेका हुन्छौँ। आज यो छैन, त्यो छैन भनिकन, आज फलानाले मलाई बुझेन, फलानाले मलाई हेरेन, फलानाले मलाई सुनेन, मेरो हरेक परिस्थितिलाई बुझेन भनिकन कतिपय मान्छेले भनिकन आज चर्च आउने नै बन्द गरेर बसिराखेको हुनेछ। तर परमेश्वरको वचन येशू ख्रीष्टले आफूले के भन्नुहुन्छ भने नि, के भन्नुहुन्छ अरे? के भन्नुहुन्छ अरे? मेरो राज्य संसारको होइन, मेरो राज्य संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिएन, तर मेरो राज्य संसारको होइन। पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाब दिनुभयो, म राजा हो भनी तपाईँले नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्य गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। हालेलुया। परमेश्वरको वचनले भन्दछ, जसले मेरो स्वर सुन्छ ऊ मेरो नजिक आउँछ।
Amen.
तपाईँले म चाहिँ परमेश्वरको स्वर सुनिकन परमेश्वरको नजिक जाने व्यक्ति हुनुपर्छ। संसारको आवाजलाई सुन्ने, संसारको हरेक शासकहरूको स्वरलाई मात्र सुन्ने व्यक्ति होइन, तर परमेश्वरको आवाजलाई सुनिकन परमेश्वरको महिमामा उभिने व्यक्ति हुनुपर्छ। आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
परमेश्वरको राज्यमा उभिने व्यक्ति हुनुपर्छ। जब परमेश्वरको राज्यमा हामी उभिन्छौँ भने नि, हामी येशू ख्रीष्टको स्वर सुनिकन जब हामी उभिन्छौँ भने नि, तपाईँ र मेरो जीवनमा चाहिँ जस्तो सुकै वज्रपात हुन लागे तापनि परमेश्वर तपाईँ र मलाई चाहिँ अचम्म तरिकाले विजय दिनुहुन्छ। अयुबको जीवन त्यस्तो तरिकाको जीवन भइराखेको थियो, तर अयुबको जीवनमा चाहिँ आशिषका कुराहरू फर्काइदिएको छ, फेरि सुदिन फर्काइदिनु भएको छ भने आज के अयुबले विश्वास गरेको परमेश्वर आज तपाईँले मैले गरेको विश्वास पनि एउटै परमेश्वर होइन र?
Yes.
एउटै परमेश्वर हो। तपाईँले मेरो जीवनमा नबनिएको भागहरूलाई पनि परमेश्वरले बनाउन खोज्दै हुनुहुन्छ। आमेन।
तर तपाईँले त्यो समय दिनुहुन्छ, परमेश्वरको लागि तपाईँले दिनुहुन्छ भने नि परमेश्वर तपाईँको लागि शक्तिशाली कार्य गर्न खोज्दै हुनुहुन्छ। आमेन। परमेश्वरले यो चट्टान मण्डलीको लागि नि यति अवस्थामा मात्र होइन, यो अवस्थामा मात्र होइन, अझ योभन्दा पनि धेरै कार्य गर्नको निम्ति परमेश्वर तयारी हुनुहुन्छ। तर परमेश्वरको वचनले चाहिँ के भन्दछ भने नि, कुरामा होइन छोरा, कुरामा होइन छोरी, तर शक्तिमा। आमेन। शक्तिमा, शक्तिमा जब तपाईँ र म उभिन्छौँ, परमेश्वरको राज्य त्यहाँ आउँछ। आमेन, आमेन। हालेलुया, हालेलुया। यसै म अब एकदमै सरस्वती भाग्दैछु। जब यशायाह 33 को 22 पदले भन्दछ, 22 को ख खण्डले भन्दछ, परमप्रभु हाम्रो राजा हुनुहुन्छ, उहाँले नै हामीलाई बचाउनुहुन्छ। आमेन। प्रभु परमेश्वर चाहिँ हाम्रो राजा हुनुहुन्छ। एकचोटि भन्नु सबैजनाले चिच्याइ चिच्याइकन तपाईँको, मैले भन्छु नि जहिले पनि है, हाम्रो चिच्याउँदै गर्दाखेरि हाम्रो आन्द्रा भुँडीले बतारिने गरी चिच्याउनुपर्छ।
यस।
म चाहिँ बतार्छु है, मेरो यो बतारिने गरी म चाहिँ चिच्याउँछु। येशू ख्रीष्ट राजा हुनुहुन्छ भन्नुहोस् त।
येशू ख्रीष्ट राजा हुनुहुन्छ।
येशू राजा हुनुहुन्छ,
येशू राजा।
उहाँले राज्य गर्नुहुन्छ अनि उहाँले बचाउनुहुन्छ। हालेलुया। उहाँले चाहिँ बचाउनुहुन्छ, तपाईँको जीवनमा राज्य गर्नुहुन्छ। तपाईँको जीवनमा के कुराले राज्य गर्नेछ? आज तपाईँ अनि मेरो जीवनमा चाहिँ येशूले राज्य गर्दै हुनुहुन्छ। आमेन, आमेन। हालेलुया। परमेश्वरको शक्ति चाहिँ आज यो ठाउँमा छ। आज तपाईँले चाहिँ कुन कुराले चाहिँ राज्य गर्नेछ, कुन कुराले चाहिँ तपाईँलाई चाहिँ राज्य गरिराखेको छ, आज तपाईँले मैले चाहिँ भनौँ, आज मेरो जीवनमा चाहिँ परमेश्वर राज्य गरेको छ। आमेन, आमेन। परमेश्वरको वचनले मत्ती 33 को 6 पदले, सरी 6 को 33 पदले के भन्दछ भने, 6 को 33 पदले के भन्दछ भने, पहिला उहाँको धार्मिकता अनि उहाँको राज्यलाई खोजी गर। आमेन। त्यसपछि तपाईँले मेरो जीवनमा सबै कुरा थपेर आउनेछ। हालेलुया। सबै कुरा परमेश्वरले चाहिँ राज्य गर्नुहुन्छ। जब उहाँको राज्यलाई अनि उहाँको धार्मिकतालाई खोज्दछ भने सबै कुरा थपिकन आउनेछ। आमेन। चाहिँ तपाईँ र मलाई चाहिँ दासत्वको जुवा मुनि राख्न खोजिराखेको छ, दासत्वको जुवा मुनि राख्न खोजिराखेको छ। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ अर्को जुवा मुनि राख्न खोजिराख्नु भएको छ। जब दासत्वको जुवा मुनि जब तपाईँ अनि म पर्दछ भने तपाईँ र म चाहिँ तान्न सक्दैनौँ, जीवनमा अगाडि बढ्न सक्दैनौँ, जीवनमा हामी भाग्न सक्दैनौँ, जीवनमा हामी चाहिँ अझै परमेश्वरको राज्यभित्र हामी चाहिँ अझै शक्तिशाली रूपमा भइकन हामी खडा हुन सक्दैनौँ, भाग्न सक्दैनौँ। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो दासत्वको जुवाबाट निकालिकन अर्को जुवा परमेश्वरले चाहिँ हलुङ्गो जुवा परमेश्वरले राख्नु भएको छ। आमेन। त्यो जुवा बोक्ने व्यक्ति हुनुपर्छ। किन परमेश्वरको वचनले भन्दछ, मेरो जुवा ल्याऊ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। हालेलुया। उहाँ चाहिँ के कस्तो हुनुहुन्छ अरे? विनम्र र कोमल हृदयको हुनुहुन्छ, एकदम हम्बल परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा पनि एकदमै नम्र परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा एकदमै हम्बल परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ जबरजस्ती गरिकन आज तपाईँको जीवनमा पस्न चाहनुहुन्न। जब तपाईँले चाहिँ नम्र गरिकन पवित्र आत्मा मेरो जीवनमा आउनुहोस् भनिकन जब तपाईँले स्वागत गर्नुहुन्छ, पवित्र आत्माले चाहिँ तपाईँले स्वागत गर्नुहुन्छ, तब पवित्र आत्मा आउनुहुन्छ। किनभने पवित्र आत्माले चाहिँ हरेकको जीवनमा बास गर्न चाहनुहुन्छ। आमेन। किनभने तपाईँ अनि म चाहिँ पवित्र आत्माको मन्दिर हो नि त, परमेश्वरको मन्दिर हो नि। परमेश्वरको मन्दिर भएको कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ हरेकको जीवनमा बास गर्न चाहनुहुन्छ प्रिय मण्डली। आमेन। आजको दिन चाहिँ तपाईँको जीवनमा चाहिँ पवित्र आत्मालाई चाहिँ स्वागत गर्ने योग्यको व्यक्ति बन्नुपर्छ। तपाईँको योग्यताले होइन, तपाईँको बलले होइन, तपाईँको शक्तिले होइन, तपाईँको सामर्थ्य होइन, तर प्रभुको आत्माले। आमेन। न त शक्तिले, न त बलले, तर प्रभु भन्नुहुन्छ मेरो आत्माले। हालेलुया। आमेन। Yes, hallelujah. Thank you, praise the Lord. Thank you, Jesus. Oh yes, Lord. Hallelujah. Thank you. जब हामी यशायाको पुस्तकमा हामी हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ तपाईँ र मलाई चाहिँ यस्तो डरलाग्दो त्यो जुवाहरू छ है त, त्यो जुवाहरू छ, दासत्वको जुवाहरू छ। तर येशू ख्रीष्ट के भन्नुभएको छ? दासत्वको जुवाबाट चाहिँ बाहिर निक्ली। आज धेरैजना दासत्वको जुवा मुनि परिराखेको छ, तर त्यो दासत्वको जुवा मुनिबाट तपाईँ र म चाहिँ आजको दिन चाहिँ निस्किनुपर्छ। निस्किने चाहिँ को हो भन्नुहोस् त?
निस्किनेको, निस्किनेको, स्वर्गतिर हात निस्किनेको। तपाईँ यदि निस्किन चाहनुहुन्छ भने तयारी हुनुहोस्, तयारी हुनुहोस्। हालेलुया, तयारी हुनुहोस्। यदि तपाईँ निस्किन चाहनुहुन्छ भने एकदमै तयारी हुनुहोस्। म आज दासत्वको जुवाबाट म निस्किन्छु अनि मेरो जीवनमा चाहिँ डरको आत्माबाट म निस्किन्छु। मेरो जीवनमा चाहिँ शक्ति, प्रेम र आत्मा संयमको आत्मालाई चाहिँ म चाहिँ धारण गर्छु मेरो जीवनमा। अनि म चाहिँ कुरामा होइन, म चाहिँ शक्तिमा उभिन्छु। आमेन। यस, हालेलुया। दासत्वको जुवाबाट आज तपाईँले मलाई चाहिँ परमेश्वरले निकाल्न लाग्दै हुनुहुन्छ। आज तपाईँले चाहिँ त्यो हृदय दिनुहुन्छ, त्यो मन तपाईँले चाहिँ दिनुहुन्छ परमेश्वरलाई, अनि तपाईँले त्यो जीवन चाहिँ परमेश्वरलाई दिनुहुन्छ। परमेश्वरले तपाईँलाई चाहिँ निकाल्नुहुन्छ। एक निकाल्नुहुन्छ, दुई निकाल्नुहुन्छ, परमेश्वरले अवश्य निकाल्नुहुन्छ, 100% निकाल्नुहुन्छ। किन परमेश्वर चाहिँ राजा हुनुहुन्छ, उहाँले तपाईँको जीवनमा चाहिँ राज्य गर्नुहुन्छ। आमेन, आमेन, हालेलुया। Yes, hallelujah, hallelujah, yes, hallelujah. परमेश्वरले चाहिँ भन्दैछ है त। किन परमेश्वरको राज्य अर्को कुरा पनि छ, खानु र पिउनुमा मात्र परमेश्वरको राज्य होइन है। खानु र पिउनुमा मात्र परमेश्वरको राज्य होइन। खानु र पिउनु होइन, तर पवित्र आत्मा, धार्मिकता र शान्ति र आनन्द हो। आमेन। आजको दिन तपाईँले आज यो हलभित्र पस्दै गर्नु राख्ने कतिजनाले तपाईँले चाहिँ यति साह्रो माइग्रेन हेडेक भएर बसिराखेको छ तपाईँको जीवनमा चाहिँ, यति साह्रो तपाईँको दिमागमा यति साह्रो दुखिराखेको छ, टाउको दुखेको जस्तो, केही कुराले खिचेको जस्तो, केही कुराले तानेको जस्तो कतिजना हुनुहुन्छ। तर परमेश्वरले आज त्यो कुरा यदि परमेश्वरले दिनुहुन्छ भने, क्रुसको अगाडि राख्नुहुन्छ भने परमेश्वर तपाईँलाई चाहिँ के गर्नुहुन्छ? विजय दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, स्वतन्त्र परमेश्वरले गर्नुहुन्छ। किनभने परमेश्वरले चाहिँ दासत्वको जुवा होइन, तर स्वतन्त्रताको जुवा मुनि, अनि त्यो स्वतन्त्रताको जुवा मुनि परमेश्वरले आज तपाईँ र मलाई चाहिँ परमेश्वर लैजानुहुन्छ। आमेन। त्यो भित्र तपाईँ जब तपाईँ अनि म भित्र पस्छौँ, तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले शक्तिशाली कार्य गर्नुहुन्छ। आमेन, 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 आमेन। हालेलुया, हालेलुया। सबैजना उठ्नुहोस्। हालेलुया, आमेन। Praise the Lord, praise the Lord. Hallelujah, hallelujah. येशू तपाईँलाई धन्यवाद। Thank you येशू। परमेश्वरको त्यो शक्ति यो ठाउँमा, परमेश्वरको शक्ति यो ठाउँमा ओर्लिकन आउँदछ। यो ठाउँमा परमेश्वरको शक्ति ओर्लिकन आउँदछ। यदि तपाईँलाई प्रार्थना एकदमै